हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आज फेरि शिक्षाकै नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु एकदमै इन्ट्रेस्टिङ रहनेछ, महत्त्वपूर्ण विषयवस्तु छ। आजको हाम्रो विषयवस्तु के छ भन्दा निरन्तर मूल्याङ्कन प्रणाली अर्थात् निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली, कन्टिन्युअस एसेसमेन्ट सिस्टम। यस विषयवस्तुको बारेमा हामी इतिहासबाट सुरु गरेर वर्तमान अवस्थामा यसको प्रयोग कस्तो रहेको छ, यसको महत्त्वको बारेमा छलफल गर्नेछौँ। आजको यो छोटो भिडियो तपाईहरुको लागि। पहिला टपिक लेखौँ। टपिक के छ भन्दा निरन्तर मूल्याङ्कन प्रणाली। टपिक के छ? निरन्तर मूल्याङ्कन प्रणाली अर्थात् निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली है। अब यसलाई चाहिँ क्यास सिस्टम भन्छौँ। कसरी भन्छ भन्दा कन्टिन्युअस एसेसमेन्ट सिस्टम के भयो त? क्यास है। निरन्तर मूल्याङ्कन प्रणाली भन्नु र सिएएस क्यास भन्नु एउटै है त, एउटै हो, यसको अर्थ एउटै हो। इङ्ग्लिसमा कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेपछि सी अनि यो ए अनि यो एस मिलाएर क्यास बन्यो। सर्ट फर्ममा क्यास भनेर यहाँ कक्षामा अहिले प्रयोग भए पनि तपाईँको कन्सेप्टमा के हुनु पर्यो त? निरन्तर मूल्याङ्कन प्रणाली भनेकै क्यास हो भनेर बुझ्नु होला है त। ल, आजको हाम्रो क्लास यही विषयवस्तुमा रहनेछ। यो विषयवस्तु महत्त्वपूर्ण पनि छ र यो विषयवस्तुले आजको क्लासलाई थोरै इन्ट्रेस्टिङ बनाउनेछ। किन भन्दा यसमा हामीले यसको इतिहासबाट सुरु गर्छौँ, कुन योजनाबाट, कति सालदेखि लिएर परीक्षण कति जिल्लामा गरिएको थियो, कति विद्यालयमा गरिएको थियो लगायत नेपालको सबै जिल्लामा कहिलेदेखि यो सिस्टम लागू भयो, त्यस बेलाको अवस्था के थियो, कुन खालको मूल्याङ्कन फर्मेट थियो लगायत यो क्यास सिस्टमको वास्तविक अवधारणा अनुसार महत्त्व के रहेको छ, यस्ता विविध कुरामा छलफल गर्नेछौँ। ल, अब यो मूल्याङ्कनमा पनि के छ? निरन्तर मूल्याङ्कन प्रणाली छ। पहिला यसको इतिहासमा जान्छौँ है, त्यसपछि महत्त्व लेख्ने बेलामा यसको परिभाषा, यसको परिचय खण्ड आउनेछ। थोरै यसको इतिहासमा जाउँ पहिला। इतिहास हेर्नुभयो भने भन्नुको अर्थ इतिहास भनेको यो निरन्तर मूल्याङ्कन प्रणाली नेपालमा कहिले आयो भन्ने हो है। पहिला सुरुमा के जान्नु पर्यो त? अवधारणा ल्याएको भनेको नेपालमा क्यास सिस्टमको अवधारणा नेपालमा लागू गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, ल्याउनुपर्छ भनेर अवधारणा ल्याएको केले कति औँ योजनाले हो त, या कुन प्रतिवेदनले हो, कति औँ योजनाले हो भनेर क्वेसन बन्न सक्छ। नवौँ पञ्चवर्षीय योजना, जस्तो अहिले के छ, 16औँ योजना लागू भएको छ हो। 16औँ योजना अहिले लागू भएको छ भने नवौँ पञ्चवर्षीय योजनामा भनेको नवौँ योजनाले नेपालमा निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्नुपर्छ भन्ने अवधारणा ल्याएको हो। त्यो बेलामा यसको अवधारणा बाहिर आएको है त। अब यो नवौँ पञ्चवर्षीय योजना नेपालमा आउने बेलामा, लागू हुने बेलामा कति थियो? आर्थिक वर्ष 2057-58 थियो हो। अब त्यही भएर अर्को चाहिँ परीक्षण अवधारणा यो नवौँ पञ्चवर्षीय योजना ल्याइसकेपछि यसको परीक्षण गरियो। कहिले गरियो भन्दा विक्रम सम्वत 2057 सालमा है। नेपालका कति जिल्लामा? 5 जिल्लाका 2000 विद्यालयमा के भयो त्यो परीक्षण भयो। ध्यान दिएर हेर्नु होला, विक्रम सम्वत 2057 सालमा नेपालका जो 75 छ नि, अहिले त 77 डिस्ट्रिक्ट छ हो, जो 75 जिल्ला थिए नेपालमा, त्यो 75 जिल्लामा पनि 5वटा जिल्लामा मात्र के भयो त 57 सालमा 5वटा जिल्लाका लगभग लगभग 2000वटा विद्यालयमा क्यास सिस्टम लागू भयो, होइन कि परीक्षण भयो है। यो तपाईँले बुझ्नु पर्यो। अब 5 जिल्लाहरूलाई याद गर्नुपर्छ। यो क्वेसन धेरै पटक अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट बनेको छ, चाहे त्यो टिएससी होस्, चाहे त्यो प्रास होस्, चाहे त्यो विद्यालय निरीक्षक होस्, चाहे त्यो लाइसेन्स होस्, हरेकमा यो क्वेसन महत्त्वपूर्ण छ। नेपालमा निरन्तर मूल्याङ्कन प्रणाली कति जिल्लामा परीक्षण गरिएको थियो भन्ने कुरा महत्त्वपूर्ण छ, यो जान्नु पर्यो है त। यसको म तपाईँलाई पहिला जिल्लाको नामहरू लेख्छु हो, अनि त्यसपछि केही सूत्रहरू बन्यो भने एउटा सूत्र बनाउला है त। यो 5 जिल्ला है त, जस्तो इलाम, चितवन, कञ्चनपुर, स्याङ्जा र सुर्खेत है त। कति भयो? 1 2 3 4 5। इलाम, चितवन, कञ्चनपुर, स्याङ्जा र सुर्खेत, यो 5वटा जिल्ला के हो भन्दा चाहिँ नेपालमा सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन जो प्रणाली छ त्यो प्रणाली परीक्षण गरिएको जिल्ला। यही जिल्लाका 2000वटा विद्यालयमा यो क्यास सिस्टम परीक्षण गरिएको थियो। कसको अवधारणा अनुसार? नवौं पञ्चवर्षीय योजनाले ल्याएको अवधारणा अनुसार त्यही सालमा के भयो त 2000 विद्यालयमा यहाँ लेखिएका 5 जिल्लामा यो परीक्षण गरियो। अब यो 5वटा जिल्लालाई कण्ठ गर्नु पर्यो, यसका लागि सूत्र बनाउनु पर्यो है त। अब कसरी बन्छ भन्दा यो क इ ची कैँची हो, क इ ची कैँची काट्छ नि, सिजर कैँची। कस्तो त कैँची? सासु। सासु कस्तो हुन्छ नि, कैँची जस्तो बोली काट्ने भन्छ नि, कुरा काट्ने कि। सासु कस्तो त? कैँची जस्तो। कैँची सासु, कञ्चनपुर, इलाम र चितवन, स्याङ्जा र सुर्खेत। ल, तपाईँलाई सुरुमा यो महत्त्वपूर्ण छ, याद गर्नुहोला। त्यसपछि 57 साल यो महत्त्वपूर्ण छ, परीक्षण गरिएको पहिलो वर्ष हो यो। त्यसपछि 2000 विद्यालय याद गर्नु पर्यो र 5वटा जिल्ला याद गर्नु पर्यो। त्यसको लागि यहाँ सूत्र यहाँबाट बनेको छ, कैँची सासु भन्ने छ, स्याङ्जा स्या सु सुर्खेत भयो, कैँची त अब कञ्चनपुर, इलाम र चितवन भयो है। यो इतिहास यहाँसम्म भयो। अब यहाँ त परीक्षण छ, अब लागू हुनु पर्यो है। ल, यो सार्नुहोस्, यसलाई म मेट्छु। हामी आज इतिहासमै छौँ है त, यसलाई मैले मेटेँ। अब त्यसपछि 57 सालमा के भयो त, यो लागू भइसकेपछि, परीक्षण भइसकेपछि यो अब लागू हुन्छ। कहिले हुन्छ भन्दा एउटा फर्मेट छ, प्राथमिक शिक्षा पाठ्यक्रम कति कक्षा 1-3, कतिमा त्यो आएको 2062 ले व्यवस्था गरे बमोजिम विक्रम सम्वत 2063 सालदेखि क्यास के भएको त अल नेपाल लागू गरिएको। ल, यो पनि महत्त्वपूर्ण छ। 57 सालमा गरिएको 5 जिल्लामा जो परीक्षण छ त्यो परीक्षण सफल भइसकेपछि एउटा पाठ्यक्रम, एउटा प्रारूप जस्तो निकालियो। प्राथमिक शिक्षा पाठ्यक्रम जो छ 2062, त्यो कतिमा लागू थियो? कक्षा 1-3 मा लागू थियो भने हो त्यही यो पाठ्यक्रम जो प्रारूप छ यसले चाहिँ के गर्यो भन्दा 2063 सालबाट अनिवार्य रूपमा के छ कक्षा 1-3 मा के लागू गर्नुपर्ने भन्दा निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने पर्ने भन्ने कुरा भयो, लागू पनि भयो है त। यो तपाईँको चाहिँ तिथिमिति कुराहरू भए। अब यो लागू त हुने भयो, तर अब कस्तो थियो त फर्मेट त्यो जान्नु पर्यो है त। अहिले हामी आउँछौँ, परिभाषा, परिचय, महत्त्व अध्ययन गर्छौँ। अहिले हामी इतिहासमै छौँ। त्यो बेलामा कस्तो थियो त के मूल्याङ्कन गर्ने प्रणाली के अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कन वा निरन्तर मूल्याङ्कन प्रणाली अनुसार त्यो बेलामा कस्तो व्यवस्था थियो त्यो लेखौँ है त। व्यवस्था टपिक के हुने भयो त? व्यवस्था है। व्यवस्था कस्तो थियो भन्दा यता कक्षा लेखौँ, यता CAS भन्ने लेखौँ, भनेको निरन्तर मूल्याङ्कन प्रणाली लागू भएको छ नि त, त्यो लेख्नु पर्यो। त्यसपछि यो आवधिक परीक्षा भनेको वार्षिक परीक्षा, अर्को पास अङ्क। ल, यो तपाईँले बुझ्नु पर्यो पहिला त्यो बेलामा है। अहिले त फरक छ फेरि, अहिले फर्मेट यस्तै भए पनि नम्बरहरू के छ फरक छ। जस्तो कक्षा 1 देखि 3 मा निरन्तर मूल्याङ्कन प्रणाली के थियो? 100% थियो। भन्नुको अर्थ आवधिक परीक्षा त्यो बेलामा गरिँदैन थियो। 1 देखि 3 का बच्चालाई विद्यालय आएको भरमा, कक्षा सहभागी भएको भरमा, परियोजना कार्य गरेको भरमा, हाजिरीको आधारमा के गरिन्थ्यो? पास गरिन्थ्यो। भनेपछि यसमा आवधिक परीक्षा हुँदैन थियो। 2063 सालमा जब यो लागू भएको थियो त्यसमा चाहिँ यो आवधिक परीक्षा 1-3 मा वार्षिक परीक्षा गर्ने कुरा थिएन, रेजा दिइन्थ्यो। यो क्यासमा रेजा पढ्नुपर्छ, रेजा सङ्ख्याको आधारमा उसको प्रतिशत निकालेर हामीले श्रेणी विभाजन गरेर बच्चालाई पास गर्ने गर्थ्यौँ भने त्यसमा आवधिक परीक्षा थिएन। भने यसमा 5 अङ्क पनि के थिएन त? निर्धारण गरिएको थिएन, श्रेणी विभाजन गरेको थियो। जस्तो 40% भन्दा कम ल्याएकोलाई के मान्थ्यो? ग श्रेणीमा राख्थ्यो, पास फेल भन्ने थिएन। कतिमा? 1-3 मा। यो पहिलो भयो। त्यसपछि कक्षा 4 देखि 5 मा, 4 देखि 5 तपाईँले हेर्नुहुन्छ भने यसमा क्यास 100% छैन। कति थियो त? 50% निरन्तर मूल्याङ्कन प्रणाली लागू थियो, 50% के हुन्थ्यो? वार्षिक परीक्षा गरिन्थ्यो। पास अङ्क कति थियो त? 40 थियो। 4 र 5 कक्षामा निरन्तर विद्यार्थी मूल्याङ्कन अहिले हामी लेख्छौँ है, यो निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोग गर्दा कस्ता कस्ता आधार लिइन्थ्यो, जो 5वटा आधार छन् त्यो तपाईँलाई लेखाउँछु म यसपछि। हो, त्यो आधारको आधारमा के गरिन्थ्यो त? एउटा क्यास सिस्टम लागू गरेर 50 नम्बर दिइन्थ्यो, 50% को नम्बर दिइन्थ्यो, अरू भनेको परीक्षा गराइन्थ्यो 50%को, र समग्रमा पास हुन कति आउनु पर्थ्यो?
40 नम्बर ल्याउनु पर्थ्यो। अब 6 देखि 7, अब 6 देखि 7 किन भयो? अहिले कति छ? 6 देखि 8 छ। तर 2063 सालमा जब क्यास लागू भयो, कतिसम्म लागू भएको थियो? 1 देखि 7 कक्षासम्म लागू भएको थियो इतिहासमा। अब हाल निरन्तर मूल्याङ्कन प्रणाली त छैन, अहिले आन्तरिक विद्यार्थीको आन्तरिक मूल्याङ्कन भन्ने छ, सुधारात्मक मूल्याङ्कन भन्छ। त्यो कक्षा कति छ? 1 देखि 8 सम्म लागू छ। हामी त्यो पनि अध्ययन गर्छौँ अहिले। तर यो के हो त? त्यो बेलाको इतिहास हो यो, है। जो 62को जो पाठ्यक्रम जो प्रारूप थियो, प्राथमिक शिक्षा पाठ्यक्रम हो, त्यो लागू भइसकेपछि त्यसमा चाहिँ कक्षा 1 देखि 7 सम्म मात्रै CAS लागू हुने भन्ने कुरा उल्लेख गरेको थियो। त्यही भएर कक्षा 6 र 7 हुन्छ। 40% को आन्तरिक मूल्याङ्कन भनेर बुझ्न पर्यो, निरन्तर मूल्याङ्कन प्रणाली लागू थियो। 60% के हुन्थ्यो? वार्षिक परीक्षा गर्नु पर्थ्यो। यसमा पनि 40 अङ्क नै के थियो? 5 अङ्क थियो है त। ल, यो फर्मेट तपाईँलाई पहिला याद हुनु पर्यो। अब तपाईँले यसलाई अहिलेको नेपालको वर्तमान अवस्थाको मूल्याङ्कन प्रणालीसँग तुलना गर्नुहुन्छ भने निरन्तर मूल्याङ्कन प्रणाली भन्ने छैन अहिले। के छ त? विद्यार्थीको आन्तरिक मूल्याङ्कन भन्ने छ, विद्यार्थीलाई के छ? सुधारात्मक मूल्याङ्कन भन्ने छ, जो कक्षा 1-3 मा अहिले पनि 100% छ, वार्षिक परीक्षा लिनु हुँदैन भन्ने छ। अर्को अब 4 र 5 भन्ने अलग्गै छैन अहिले। 4 देखि 8 सम्म के छ? 50% आन्तरिक मूल्याङ्कन, 50 के छ? बाह्य छ। यो अहिलेको अवस्थामा छ। तर त्यो बेलामा 4 र 5 मा 50-50 थियो भने 6 र 7 मा 40 र 50 60 थियो, 60 40 100 भयो। यो भयो। अब यसमा हामीले यसको के पढ्छौँ त? आधार पढ्छौँ है त। अब आधार पढौँ, त्यसपछि हामी यसको परिचयमा जाउँ होला। परिचय खण्ड छुट्यो यसमा हो, सुरुमा लेख्नु पर्ने हो। अब यो टुक्र्याउन मिल्दैन, यसकै पछि हामीले आधार जान्नुपर्छ। आधार जान्ने बित्तिकै हामीले रेजा कसरी निकाल्ने त्यो सिक्छौँ, त्यसपछि रेजा प्रतिशत निकाल्न जान्नुपर्छ र अन्तिममा बच्चालाई कसरी श्रेणी विभाजन गरिन्छ त्यो लेखौँ। त्यसपछि हामी यसको महत्त्वमा जाउँ है त। ल, यसैको आधारमा जस्तो 1-3 मा 100% नै विद्यार्थी के छ यहाँ निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्छौँ भने के आधार छ त? आधार चाहियो त नम्बर दिन त। जस्तो अहिले के छ हाम्रो, अहिले 1-3 मा जो 100% आन्तरिक मूल्याङ्कन छ त्यसमा 9वटा आधार छ हो, त्यो अलगै छ, इतिहासको कुरा हो यो। 1-3 मा 100 पूर्णाङ्कै परीक्षा हामीले आन्तरिक गर्छौँ भने, निरन्तर मूल्याङ्कनमा लागू गर्छौँ भने के के आधार लिइन्थ्यो त्यो आधार लेखौँ है त। ल, 1-3 को 100% क्यासको आधार, यो टपिक बुझ्नु होला। यसले के भन्छ भन्दा चाहिँ कक्षा 1 देखि 3 मा जो 100% निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने भन्ने कुरा जहाँ हामीले भर्खर लेखेछौँ हो, त्यसमा चाहिँ अब के छ भन्दा चाहिँ आधार चाहियो त नम्बर दिने त, बल्ल पो हामीले विद्यार्थीलाई पास गर्ने हो। अब परीक्षा नगराउने भनेपछि त लिखित परीक्षा गराउने कुरो भएन। यसमा केही आधार त पक्कै पनि छ, त्यसकै आधारमा हामीले रेजा दिने हो, रेजा काउन्ट गरेर पर्सेन्ट निकाल्ने हो र बच्चालाई क ख र ग श्रेणीमा राख्ने हो भने 1-3 को 100% मा जस्तो यहाँ 5वटा आधार रहेका, यसमा 5वटा आधार छ। जस्तो एउटा हाजिरी 1मा, 2मा परियोजना कार्य 3मा व्यवहार निर्माण, 4मा कक्षा कार्य, 5मा सृजनात्मक कार्य। कतिवटा भयो त? 5वटा भयो है।
यो के हो भन्दा यसैको यी पाँचवटाको आधारमा रहेर के गरिन्थ्यो त बच्चालाई रुजु गरेर रेजा दिइन्थ्यो कि। जस्तो हाजिरी राम्रो छ भने जस्तो तिनवटा रेजा दिने, यसरी टिक लगाउने। अब ठिकैको छ भने दुई रेजा लगाउने। सामान्य छ रेगुलर स्कुलमा आउन भने एक रेजा दिन्छौँ हामीहरूले, हो। तिनवटा हुन एउटामा रेजा लाउनुपर्छ। परियोजना कार्य राम्रो गर्छ भने तिनवटा दियौँ। व्यवहार निर्माण राम्रै गरेको छ, राम्रै व्यवहार गरेको छ भने ठिक छ, यसमा दुईवटामा टिक लगाउने भयो, रेजा दियौँ। कक्षा कार्य रेगुलर गर्छ भने यसमा तिनवटा दियौँ। सृजनात्मक कार्य यदि धेरै गर्दैन भन्दा ठिक छ, यो दियौँ। यो उत्तम, सामान्य, कमजोर भन्ने आधार राख्यौँ भने यसरी के दिइन्छ, रेजा दिइन्छ। यसको लागि कक्षा 1 2 3 को लागि। अब यसको नामहरू जान्नुपर्छ। हाजिरी, परियोजना कार्य, व्यवहार निर्माण, कक्षा कार्य र सृजनात्मक कार्य भन्ने छ भने अब पहिलो पहिलो अक्षर राख्यौँ भने हाफ भने के आधा हो, बेकसी भनेको कसरी बुझ्नुहुन्छ, बेक्सी, हाफ बेक्सी भनेर बुझ्नु होला। अब अन्यथा नसोच्नु होला। हाफ अब बोक्सी भनेर पढे पनि हुन्छ। कस्तो त आधा आधा, आधा भनेको हाफ भयो, बोक्सी भनेको बुझ्नु भएको छ। त्यो भयो भनेपछि हा भनेको हाजिरी, प भनेको परियोजना कार्य, बे भनेको व्यवहार निर्माण, क भनेको कक्षा कार्य, सी भनेको सृजनात्मक कार्य, हाफ बेक्सी भनेर पाँचवटा आधार छ कक्षा 1 देखि 3 कक्षाको के छ निरन्तर मूल्याङ्कन प्रणालीको लागि आधारहरू। अब यो आधार त भयो। जस्तो राम भन्ने विद्यार्थी कक्षा 1 मा पढ्छ भने त 1 मा पढ्ने विद्यार्थीको हामीले वार्षिक परीक्षा गर्ने भनेका छौँ, यसमा छैनौँ, नगर्ने भनेका छौँ भने के गर्ने, उसको हाजिरी हेर्ने, रेजा कति दियो हामीले, ल रेगुलर पढ्न आउँथ्यो 3टा रेजा पायो। परियोजना कार्य सधैँ गर्थ्यो राम भन्नेले 3टा रेजा पायो। व्यवहार ठिक ठिकै छ 2टा रेजा पायो, सामान्य छ। कक्षा कार्य रेगुलर गर्छ, उत्तममा 3टा रेजा लगायौँ भने सृजनात्मक कार्य छ भनेको क्रिएटिभिटी कार्यहरू गर्छ। अब सृजनात्मक कार्यमा बच्चा नराम्रो छ भने कति पायो, 1 रेजा पायो भन्दा अब के हुन्छ, अब जम्मा रेजा जोड्नु पर्यो हो। जम्मा के गर्नु पर्यो, रेजा जोड्नु पर्यो। रेजा कति भयो त, 1 2 3 4 5 6 7 8 9 10 11 12, रेजा कति भयो, 12 रेजा भयो। अब यही रेजाका आधारमा के गरिन्थ्यो, विद्यार्थीको प्रतिशत निकालेर श्रेणी विभाजन गरिन्थ्यो। अब यसकै आधारमा श्रेणी विभाजन कसरी गर्ने, बच्चालाई पास कसरी गर्ने भन्ने कुरा यसमा आउँछ। एउटा सूत्र छ, जान्नुपर्छ, यो महत्त्वपूर्ण छ। रेजा प्रतिशत, यही प्रतिशतलाई के गर्ने अन्तिममा हामीले जति प्रतिशत आउँछ हामीले कमा पऱ्यो कि विद्यार्थी खमा पऱ्यो कि गमा पऱ्यो मात्रै भन्छौँ, त्यसलाई सबै पास भन्ने बुझ्छौँ, बच्चा फेल चाहिँ हुँदैन है। ल रेजा प्रतिशत भन्ने छ, जम्मा रेजा आउनु पर्यो है। जस्तो यसमा जम्मा रेजा सङ्ख्या, विद्यार्थीले पाएको जम्मा रेजा सङ्ख्या, पढाइ भएको पाठ, पढाइ भएको जम्मा पाठ, यो इन्टु 3 इन्टु 100% हो। यसको आधारमा विद्यार्थीले अघि पाएको 12 रेजा छ नि, कसैको 12 होला, कसैको 15 हुन्छ, कसैको 25 होला, कसैको 18 होला, कसैको 13 होला, त्यो रेजा काउन्ट गर्छौँ। यसको आधारमा के छ, निश्चित रेजाको प्रतिशत निकालिन्छ र यही प्रतिशत निकाल्यो भने के गरिन्छ, अब विद्यार्थीको श्रेणी विभाजन गरिन्छ। भनेको आज त बच्चा पास गर्ने आधार हामीले निकालेको छैनौँ नि त, अब बल्ल बच्चा पास हुन्छ कि फेल हुन्छ, यहाँ हुन्छ, फेल चाहिँ हुँदैन है। निरन्तर मूल्याङ्कन प्रणालीमा बच्चा फेल चाहिँ हुँदैन। ल 3 श्रेणी हुन्छ, क श्रेणी एउटा, ख ख श्रेणी, अर्को ग श्रेणी। त्यही रेजाबाटै प्राप्त भएको प्रतिशतको आधारमा हामीले बच्चालाई तीनवटा श्रेणीमा बाँड्छौँ एक तिनमा। जस्तो 40% भन्दा कम, यदि कुनै विद्यार्थीको यो हिसाब गर्दाखेरि 40% भन्दा कम आयो भने त्यस्तो बच्चालाई हामीले ग श्रेणीमा राख्ने हो, फेल गर्ने होइन, दुई कक्षामा जान्छ एकमा छ भने है। 40% देखि 69% सम्म कसैले रेजा प्रतिशत पाछ भने हिसाब गर्दा यसको बिचमा आयो त्यो ख श्रेणीमा पर्छ। 70% देखि 100% सम्म जसले पाछ त्यो केमा पर्छ? क श्रेणीमा पर्छ है त। अब यो तपाईँको बल्ल विद्यार्थीले क पायो कि ख पायो कि ग पायो, यसको आधारमा विद्यार्थी पास हुन्छ है त। पास हुन्थ्यो यो पहिलाको इतिहास हो, अब अहिले थोरै फरक छ फेरि है। ल, अब यसैको आधारमा हामीले हिसाब गरेर राखौँ है त। जस्तो मान्नुहोस् अघि के भएको थियो, रेजा 12 सङ्ख्या थियो, मान्नुहोस् 9वटा पाठ पढाइ भएको छ, हिसाब गरौँ है त। ल, रेजा 12 छ, 9 के छ पढाइ भएको पाठ छ। अब हिसाब गरौँ, यहाँ कति राख्नु पर्यो? 12। यहाँ कति राख्नु पर्यो? 9वटा पाठ इन्टु कति हुन्छ? 3। हिसाब गर्नुहोस् अब कति हुन्छ, यो 3 एकम 3 भयो, 3 चौको 12, यो कति भयो? 400 भयो है। 400 अपन 9 हिसाब गर्नुहोस्, 9 चौको 36, यहाँ कति बच्यो? 4 बच्यो, फेरि 9 चौको 36 भयो हो। हिसाब गर्ने त्यो अब फेरि कति बच्छ? 4 बच्छ भने 0.4। ल यति आउँछ। कति आयो? यो विद्यार्थीले 12वटा रेजा पायो भने उसको रेजा प्रतिशत कति आउँदो रहेछ? समथिङ समथिङ 45% आउँदो रहेछ भने अब भन्नुहोस् त्यो विद्यार्थी कुन श्रेणीमा परेर पास भयो? यो के भयो? ख श्रेणीमा हो। यसरी के थियो, निरन्तर मूल्याङ्कन प्रणालीमा विद्यार्थीलाई पास गर्ने गरिन्थ्यो है त। ल अब यो त समग्रमा निरन्तर मूल्याङ्कन प्रणाली जो इतिहासमा जो लागू भएको थियो पहिला, त्यो बारेमा लेख्यौँ। अब यसको अहिले वर्तमान अवस्थामा महत्त्व के छ त, त्यो चाहिँ किन प्रयोग गरिन्थ्यो भन्ने कुरा यसको महत्त्व हो, त्यो लेखौँ। फेरि यो के हो त हाम्रो 1-3 को फेरि है, यो बुझ्नु होला, 1-3 मा थियो, 40 भन्दा कम भएपछि ग, 40 देखि 60 सम्म भयो भने कति, ए 69 भएपछि ख, 70 देखि 100 भयो भने ग। यो केमा थियो? 1-3 मा। अब कति हुन्छ? अब तपाईँको चाहिँ थोरै माथि हुन्छ, भन्नुहोस् 4 देखि कति हुनुभयो 7 सम्म भन्ने छ भनेपछि यो कति भयो? यहाँ 1 देखि 5, 1 देखि 3 यहाँ छ भनेपछि अब यहाँ 7 सम्म भयो। अन्त माथि के थियो भन्दा तरिका त्यही नै हो, रेजा दिनुपर्छ, रेजा दिइसकेपछि पर्सेन्ट निकाल्ने तरिका पनि 1-3 जस्तै नै हो। यति कुरा के छ भन्दा योमा चाहिँ आधारभूत तहको पढाइ हो यो 7 सम्म। यसमा भने थोरै यो जो क ख र ग विभाजन गर्छौँ हामीहरूले, यो क है, क ख ग विभाजन गर्छौँ, यसको प्रतिशत के छ? फरक छ। जस्तो तपाईँको 40 देखि 59 सम्म एउटा हुन्छ हो, 60 देखि 79 सम्म एउटा हुन्छ, 80 देखि 100 सम्म एउटा हुन्छ। यो क, यो ख, यो ग। अब यसमा के छ? फरक छ। जस्तो 1-3 मा 40 भन्दा कम भएकोलाई गमा राखिन्छ भने 4 देखि माथि 7 सम्म 40 भन्दा माथि 59 भन्दा कम भयो भने गमा राख्छ, फरक छ नि त। अब यहाँ 40 भन्दा माथि र 69 सम्म भएपछि ख हुन्छ भने यहाँ 60 देखि 79 सम्म भएपछि ख श्रेणीमा आउँछ, 70 देखि 100 भएपछि क, यसमा 80 देखि 100 सम्म आयो भने क श्रेणी। तर यसमा हामीले जो रेजा निकाल्ने सूत्र पढेका थियौँ त्यो दुवैमा के हुन्छ? सेम हुन्छ है। ल अब लेख्नुहोस् यसको महत्त्व। निरन्तर मूल्याङ्कन प्रणाली किन प्रयोग गरियो भन्दा बच्चालाई स्वतः पास गर्ने हो है। अब त्यसका लागि यसको अलि बढी महत्त्वपूर्ण लाइनहरू छन् जो एकदमै महत्त्वपूर्ण छ यस कालमा, यसको खण्डमा, यसको अवधारणा अनुसार हेर्ने हो भने, जस्तो परीक्षाको डर वा भयलाई कम गर्न यसको महत्त्व भयो। भनेको बच्चाले परीक्षा गरेपछि फेल हुन्छ भन्ने जो डर हुन्छ, म त फेल हुन्छु भन्ने जो कन्सेप्ट हुन्छ, त्यो भय हराउँछ। किनभने निरन्तर मूल्याङ्कन प्रणालीले बच्चालाई फेल गर्दैन। जबकि 40% भन्दा कम आयो भने त्यसलाई ग श्रेणीमा राख्ने भन्नुको अर्थ त्यो ग श्रेणी लिएर पास हुन्छ, फेल हुँदैन। 40 भन्दा तल भनेको 1 सम्म फेल हुन्न भनेपछि परीक्षाको डरबाट के छ, ऊ बच्चा फ्री भयो है। अर्को भनेको बिचैमा कक्षा छोड्ने दर के गर्छ यसले? कम गर्न। अब बच्चा रेगुलर पास हुँदै हुँदै गयो भने त परीक्षाको डर छैन भने त के हुन्छ, उसमा बिचमा कक्षा छोड्ने जसको व्यवहार छ, बानी छ, त्यो कम हुन्छ भन्नुको अर्थ त्यो छोड्ने दर पनि के हुन्छ, कम हुन्छ। अर्को भनेको निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्यो भने कक्षा दोहोर्याउने दर पनि के हुन्छ, कम हुन्छ। यसको अर्को महत्त्व हो यो। अब अर्को यसको महत्त्व भनेको यो त केसँग सम्बन्धित छ, निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ। त्यही भएर सुधारात्मक मूल्याङ्कन गर्न यो के छ, महत्त्वपूर्ण छ। यसरी निरन्तर मूल्याङ्कन प्रणाली गर्यो भने कक्षा दोहोऱ्याउने, कक्षा छोड्ने, त्यसपछि टिकाउ दर के हुन्छ, टिकाउ दर बढाउँछ। यसले के गर्छ त, विद्यालयमा विद्यार्थीको टिकाउ दर वृद्धि गर्न। अब बच्चा फेल भएन भने रेगुलर पढ्न आउँछ, रेगुलर पढ्न आयो भने बच्चा टिक्छन्। एक कक्षामा 100 जना विद्यार्थी पढ्थे भने 5 सम्म पनि त्यही 80-90 भन्दा बढी विद्यार्थी पढ्छन्, किनभने बच्चा फेलै भयो भने त कक्षा छोड्दैन। नछोड्नुको अर्थ टिकाउ दर बढ्नु हो। यिनी कुराहरू भयो है। बच्चाको अब शैक्षिक स्तरलाई सुधार गर्न सुधारात्मक हुन्छ यो। बच्चाले पास फेल गर्ने भन्दा पनि व्यवहारलाई सुधार गर्नेसँग सम्बन्धित छ यो मूल्याङ्कन। यो यसको महत्त्व भयो, यो पनि जान्नु होला। अब यो हाम्रो अहिलेको अवस्थामा लागू छैन फेरि है, यो नाम होला निरन्तर विद्यार्थी मूल्याङ्कन भनेर हामीले अहिले पनि प्रयोग गर्छौँ, तर निरन्तर मूल्याङ्कन प्रणाली भनेर यो अवस्थाको प्रणाली नेपालमा अहिले लागू चाहिँ छैन। यो इतिहासको स्वरूपमा तपाईँले कन्ठ गर्नुहोला र यो महत्त्व चाहिँ अहिले पनि यो लागू छ। तर निरन्तर मूल्याङ्कन प्रणाली जो हामी सिस्टम भर्खरै यसको फर्मेट पढ्यौँ, यसको चाहिँ नम्बरिङ सिस्टमदेखि लिएर पास मार्कहरूदेखि लिएर सबै अध्ययन गरेर यो अहिलेको अवस्थाको होइन, इतिहासको हो। वर्तमान अवस्थामा विद्यार्थी मूल्याङ्कन कस्तो छ भन्ने कुराहरू जान्नको लागि यो च्यानलमा पनि मैले भिडियो राखिसकेको छु। टपिक के छ, एकीकृत पाठ्यक्रम भन्ने टपिकमा एउटा मैले भिडियो बनाएर राखेको छु। त्यसमा कक्षा 1 देखि 3 लगायत कक्षा 1 देखि 12 सम्ममा मूल्याङ्कन प्रणाली अहिले कस्तो कस्तो छ भन्ने कुराहरू राखिदिएको छु। अब होइन भने यो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यसको नेक्स्ट क्लास भोलि साँझको क्लासमा म तपाईँलाई नेपालको वर्तमान अवस्थामा विद्यार्थी मूल्याङ्कन प्रणाली कस्तो छ भन्ने विषयवस्तुमा क्लास लिएर आउनेछु। तबसम्मको लागि यो भिडियो लगायत यस च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै राख्नुहोला। तबसम्मको लागि ओके,